दक्षिण एसियामा कूटनीतिक हलचल तीव्र भएको छ। पाकिस्तान र चीनले मिलेर एक नयाँ क्षेत्रीय संगठन बनाउने योजनामा काम गरिरहेका छन्, जसले दक्षिण एसियाली सहयोग संगठन सार्कको स्थान लिन सक्ने ठानिएको छ। मिडिया रिपोर्ट्सका अनुसार यो नयाँ संगठनका माध्यमले क्षेत्रीय देशहरूलाई एकजुट गरेर व्यापार र कनेक्टिभिटी बढाउनेमा फोकस गरिएको छ। यो मञ्चमा चीनको कडा प्रतिस्पर्धी र पाकिस्तानको प्रधान शत्रु भारतलाई पनि सहभागी हुनका लागि निम्ता दिने योजना छ। इस्लामाबादका कूटनीतिक स्रोतहरूलाई उद्धृत गर्दै पाकिस्तानी अखबार एक्सप्रेस ट्रिब्युनले दावी गरेको छ कि चीन र पाकिस्तान बीच यो नयाँ संगठनलाई लिएर छलफल अन्तिम चरणमा पुगेको छ। दुवै देशको के मान्यता छ भने दक्षिण एसियामा स्थायी विकास र आपसी हितका लागि एकताका लागि यस्तो संगठनको आवश्यकता छ। नयाँ बनाउन लागि यो संगठनको स्वरूप केही हदसम्म सार्क जस्तै नै हुनेछ, तर यसमा चीनको भूमिका महत्त्वपूर्ण हुनेछ। रिपोर्टका अनुसार हालै चीनको कुमिङ सहरमा पाकिस्तान, चीन र बंगलादेश बीच त्रिपक्षीय बैठक भएको थियो। यसलाई नै यो नयाँ संगठनको तयारीका रूपमा हेरिएको छ। यद्यपि बंगलादेशले कुनै पनि राजनैतिक गठबन्धनको हिस्सा बन्न अस्वीकार गरेको छ। बंगलादेशका विदेश मामिला सल्लाहकार तौहिद हुसेनले भनेका छन्, यो बैठक केवल सामान्य कुराकानी मात्रै थियो, कुनै गठबन्धन बनाउने योजना थिएन। तर स्रोतहरूले बताएका छन् कि यो प्रस्तावित संगठनमा भारत, श्रीलंका, मालदिप्स र अफगानिस्तानलाई पनि सहभागी गराउने योजना छ, जसमार्फत व्यापार, कनेक्टिभिटी र क्षेत्रीय सहयोग बढाउने कुरा गरिएको छ। यद्यपि भारत र चीनबीच सुल्झनै बाँकी रहेको सीमा तनाव र पाकिस्तानसँगको उसको जानी दुश्मनीलाई हेर्दा भारत यो संगठनमा बसिहाल्ला भन्ने ठाउँ छैन। यता सार्क संगठन पछिल्लो कैयौं वर्षदेखि निष्क्रिय छ। 2014 पछि यसको कुनै पनि शिखर सम्मेलन हुन सकेको छैन। 2016मा इस्लामाबादमा सार्क सम्मेलन हुनुपर्ने थियो, तर जम्मू कश्मीरको उरी हमलापछि भारतले यसमा सहभागी हुन अस्वीकार गर्यो। त्यसपछि बंगलादेश, भुटान र अफगानिस्तानले पनि सम्मेलन बहिष्कार गरेका थिए। त्यो बेलादेखि नै यो संगठन ठप्प छ। यस्तोमा चीनको नेतृत्वमा सार्कको विकल्प खोजिन लागि हो। तर कतिपय भारतीय विशेषज्ञहरू के ठान्दछन् भने चीन र पाकिस्तानले नयाँ संगठन बनाएर यसको माध्यमले दक्षिण एसियामा भारतको भूमिकालाई कमजोर पार्न चाहन्छन्। यद्यपि भारतलाई पनि यसमा सामेल गराउने कुरा भइरहेको छ। यस्तोमा अब भारत यसमा सहभागी हुन्छ वा हुँदैन त्यो भने हेर्न बाँकी छ।